करिब एक वर्षको अध्ययन, अनुसन्धान, छलफल र सरोकारवालासँगको अन्तर्क्रियापछि तयार पारिएको ओखलढुंगा शिक्षा नीति प्रस्ताव 2083 सार्वजनिक गरिएको छ। नेपालको शिक्षा प्रणालीलाई 21औं शताब्दी अनुकूल पुनर्संरचना गर्ने उद्देश्यसहित तयार गरिएको उक्त दस्तावेज शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा बुझाइने जनाइएको छ। मुलुकको शिक्षा प्रणालीमा देखिएका संरचनात्मक समस्याको दीर्घकालीन समाधान खोज्ने उद्देश्यले तयार पारिएको ओखलढुंगा शिक्षा नीति प्रस्ताव 2083 सार्वजनिक गरिएको छ। करिब एक वर्षको अध्ययन, अनुसन्धान तथा विभिन्न क्षेत्रका सरोकारवालाहरूसँगको सुझाव र अन्तर्क्रियाका आधारमा तयार पारिएको दस्तावेजले ओखलढुंगालाई आधार बनाएर समग्र नेपालको शिक्षा सुधारका लागि नीतिगत मार्गचित्र प्रस्तुत गरेको छ। प्रस्तावमा संघीय विद्यालय शिक्षा ऐन तत्काल जारी गर्ने, शिक्षा प्रणालीमा साझा उत्तरदायित्व स्थापित गर्ने, शिक्षक पेसालाई सम्मानित र आकर्षक बनाउने, राहत तथा करार शिक्षकको वैज्ञानिक व्यवस्थापन गर्ने, शिक्षकको स्पष्ट करियर प्रणाली विकास गर्ने, प्रधान अध्यापकलाई व्यावसायिक विद्यालय नेतृत्वका रूपमा विकास गर्ने तथा शिक्षा प्रशासनलाई थप उत्तरदायी र प्रभावकारी बनाउने विषय समेटिएका छन्। साथै सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि, निजी विद्यालयको प्रभावकारी नियमन, भूगोल अनुरूप शिक्षक दरबन्दी, प्रारम्भिक सिकाइ, व्यावहारिक पाठ्यक्रम, आधुनिक मूल्याङ्कन प्रणाली, डिजिटल शिक्षा, कृत्रिम बुद्धिमत्ता एआईको उपयोग, विद्यार्थी कल्याण, उच्च शिक्षा सुधार, अनुसन्धानमा आधारित नीति निर्माण तथा ओखलढुंगालाई एजुकेसन इनोभेसन डिस्ट्रिक्टका रूपमा विकास गर्ने प्रस्ताव समेत दस्तावेजमा समावेश गरिएको छ। कार्यक्रममा बोल्दै शिक्षा समन्वय समिति प्रमुख टेकराज भट्टराईले विगतका शिक्षक आन्दोलनले अपेक्षित सुधार दिन नसकेको उल्लेख गर्दै नयाँ सरकारले शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखी प्रभावकारी सुधार अघि बढाउने अपेक्षा गरिएको बताउनुभयो। सार्वजनिक विद्यालयप्रति अभिभावकको विश्वास पुनः स्थापित गर्न शिक्षकको मनोबल वृद्धि, अभिभावक, स्थानीय तथा संघीय सरकार, सामाजिक अभियन्ता र शिक्षा क्षेत्रका सबै सरोकारवालाहरूबीच साझा सहकार्य अपरिहार्य रहेको उहाँको भनाइ थियो। यही उद्देश्यका साथ आफ्नो दृष्टिकोण तयार गरी सार्वजनिक गरिएको उहाँले बताउनुभयो।
हिजो तपाईँको चाहिँ नि शिक्षकहरू गएर काठमाडौँमा हैन धेरै ठुलो आन्दोलन पनि भयो। ती आन्दोलनबाट पनि तपाईँको चाहिँ नि त्यो तत्कालीन सरकारले सुनेको अवस्था होइन। अब अहिले नयाँ परिस्थिति, नयाँ सन्दर्भ छ र नयाँ सरकार छ होइन। त्यसो भएको हुनाले अहिलेको सरकारलाई हामीले चाहिँ नि घचघच्याउँ र अब यो सरकार मार्फत होइन यी कामहरू भए होइन कार्यान्वयनमा आए भनेदेखि यो शिक्षा क्षेत्रमा चाहिँ नि अलिकति फरक हुन्छ होइन, यसको उन्नति हुन्छ।
कार्यक्रममा सहभागी जनप्रतिनिधि, शिक्षक तथा अन्य सरोकारवालाहरूले दस्तावेजमाथि सुझाव दिएका थिए। ती सुझावलाई आवश्यक परिमार्जन सहित समेटेर अन्तिम रूप दिई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बुझाइने जनाइएको छ। जिल्ला समन्वय समितिको सभाहलमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति उपप्रमुख तारादेवी कार्की, प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेल, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि, विभिन्न स्थानीय तहका जनप्रतिनिधि, विद्यालयका शिक्षक तथा शिक्षा क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूको उपस्थिति रहेको थियो। शिक्षा सुधारलाई टुक्रे कार्यक्रमभन्दा माथि उठाएर समग्र शिक्षा प्रणालीको पुनर्संरचनामा केन्द्रित यो दस्तावेजले सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि, शिक्षक व्यवस्थापन, शिक्षा शासन, प्रविधि मैत्री सिकाई, अनुसन्धान तथा रोजगारमुखी शिक्षालाई राष्ट्रिय नीतिको केन्द्रमा राख्दै शिक्षा सुधारको कार्यान्वयन योग्य खाका प्रस्तुत गरेको छ।